प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत गुणोत्तर श्रेणीको मोडल नम्बर 7 को बारेमा छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, आज हामी गुणोत्तर श्रेणीको सम सम्बन्धीमा अथवा जोडफल सम्बन्धमा हामी छलफल गर्नेछौँ। प्रिय भाइ बहिनीहरू, हामीलाई एउटा प्रकारको श्रेणी दिएको छ, जस्तो 1 3 9 प्लस अनि बिचमा हाम्रो डट छ, खाली छ र 7वटा पदहरूको योगफल निकाल भनेर प्रश्नले सोधेको छ। र यसरी यस्तो प्रकारको मोडललाई हामीले कसरी गर्ने भन्ने सम्बन्धमा म यहाँ तपाईहरूलाई चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अब सुरुको पदलाई ए भनिन्छ, त्यो तपाईहरूलाई थाहा नै छ र सुरुको पद ए इक्वल टु हाम्रो 1 छ र हामीलाई यो गुणोत्तर श्रेणी भएको हुनाले समान अनुपात निकाल्नुपर्ने हुन्छ। समान अनुपातलाई रेसियो अथवा आरले डिनोट अथवा सङ्केत गरिन्छ। त्यसैले आर निकाल्दाखेरि टी2बाट टी1, टी2लाई टी1ले भाग गऱ्यौँ भने हामी आर प्राप्त गर्ने गर्दछौँ। पहिलो पद टी1 र दोस्रो पद टी2। टी2 भनेको 3 छ भने टी1 भनेको 1 छ। 3लाई 1ले भाग गऱ्यौँ भने हामीले 3 प्राप्त गर्दछौँ। यसै कारणले आर को भ्यालु हाम्रो 3 भयो र एन को भ्यालु भाइ बहिनीहरू हो, हामीलाई 7वटा पदको चाहिँ योगफल निकाल भनेको हुनाले एन बराबर 7 भयो र सम अफ 7 नम्बर अथवा सम अफ 7 नम्बर S7 बराबर हामीले निकाल्नुपर्ने भएको छ। अब भाइ बहिनी हो, सम 7वटा सङ्ख्याको योगफल निकाल्नुपर्ने भएको हुनाले अब हामी सूत्र प्रयोग गर्दैछौँ र S7 अथवा एसएन को सूत्र हामीसँग हुन्छ। एसएन इक्वल टु हामीलाई ए इन्टु आर को power n minus 1 upon r minus 1 हाम्रो के हो त, यो सूत्र हो। यस प्रकारको सूत्र प्रयोग गरेर हामीले S7 को मान निकाल्नेछौँ। S7 अथवा 7वटा पदको योगफल इक्वल टु ए को भ्यालु हामीलाई थाहा छ, ए को भ्यालु भनेको 1, ए को भ्यालु हामीले 1 राख्दैछौँ। फेरि कोष्ठ स्टार्ट गरेको छ, कोष्ठ चाहिँ सुरु गरौँ। आर भनेको 3 छ, एन भनेको 7 छ र माइनस 1 को होल पावर बट्टा अब हामी अल ओभर अब हामी कति राख्छौँ त भन्दाखेरिमा आर भनेको 3 छ, यो 3 राख्छौँ, माइनस 1 को 1 भयो। अब भाइ बहिनीहरू यसलाई हल गर्दै जाने हो भने अब गुणनमा 1 को भ्यालु छैन, त्यस कारणले यसलाई यत्तिकै छोडिदिउँ र 7 को पावरमा 3 को पावर 7 हामीले क्यालकुलेटिङ गर्दाखेरिमा कति प्राप्त हुँदो रहेछ म हेर्दैछु भाइ बहिनी, तपाईँहरू पनि हेर्नुहोला, मैले क्यालकुलेट गरिसकेको छु। यसको मान चाहिँ 3 को पावर 7 क्यालकुलेटेड गर्दाखेरिमा 2187 भयो र माइनस 1 छ। अब हामीलाई यो तल 3मा अनि 1 माइनस भएपछि 2 बाँकी रह्यो। अब भाइ बहिनीहरू हो, हामी यसलाई अझै अगाडि बढ्दैछौँ। अब यो घटाउँदाखेरिमा 2186 भयो, 2186 अपन 2 भयो। अब हामीले के गरौँ त भन्दा यसलाई भाग हानिदिउँ। 2186 is divide by 2 हामीले हान्दाखेरिमा कति आउँदो रहेछ म हेर्छु। तपाईँको मैले प्राप्त गरिसकेको छु र 1093 हाम्रो के आयो त भन्दा सम आइसक्यो। त्यसैले S7 अथवा सम अफ 7 नम्बरको भ्यालु कति आयो त भन्दाखेरिमा 1097 भयो। यो नै हाम्रो के भयो त रिक्वायर्ड एन्सर भयो। यसरी भाइ बहिनी हो, तपाईँहरूले यस्तो प्रकारको मोडलहरू सम सम्बन्धमा अथवा सम्बन्धका जोडफल सम्बन्धका हिसाबहरू तपाईँहरूले गर्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र यहाँहरूले प्र्याक्टिस गरेर यस्तो प्रकारको हिसाब गर्नुहुनेछ भन्ने मलाई आशाका साथ प्रिय भाइ बहिनीहरू, तपाईँहरू पहिलो पटक हाम्रो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र पुराना भाइ बहिनीहरूले तपाईँहरू हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, तपाईँको सेयर अनिवार्य गर्नुहुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूबाट आजका लागि छुट्टिन्छु। अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।